प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको आलोचना गरेकी टिकटकर रमा बस्नेत 30,000 धरौटीमा रिहा भएकी छन्। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले बुधबार विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन अन्तर्गत कसुर गरेको अभियोगमा जिल्ला अदालत काठमाडौँमा दायर भएको मुद्दामा न्यायाधीश विष्णु प्रसाद उपाध्यायको एकल इजलासले 30,000 धरौटीमा रिहा गर्न आदेश दिएको हो। खोटाङ घर भई हाल भक्तपुर बस्दै आएकी बस्नेतलाई गत असार 1 मा पक्राउ गरेर गृह मन्त्रालयको पत्र अनुसार प्रहरीले गरेको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले बुधबार मुद्दा दायर गरेको थियो। सरकारी वकिलले दायर गरेको अभियोगमा पत्रमा बस्नेतले टिकटक भिडियो मार्फत प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाको टिप्पणी गरेकी थिइन्। गत असार 1 गते पक्राउ परेकी खोटाङ घर भई भक्तपुर बस्ने टिकटकर बस्नेत विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको थियो। गृह मन्त्रालयको पत्रप्रति प्रहरीले गरेको अनुसन्धान प्रतिवेदन अनुसार जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले बुधबार विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन अन्तर्गत कसुर गरेको अभियोगमा मुद्दा दर्ता गरेको थियो। सरकारी वकिलले दायर गरेको अभियोग पत्रमा बस्नेतले टिकटक भिडियो मार्फत प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा विरुद्धका भिडियो बनाई घृणा द्वेष फैलाई चरित्र हत्या गरेकाले 1 लाख जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै हुनुपर्ने माग दावी गरिएको थियो। भिडियो क्याप्सनमा रमेश लेखक लेखेर बनाएको भिडियो र कांग्रेसका महामन्त्री थापाको फोटोसहित अपलोड गरिएको अर्को भिडियोलाई मुद्दा चलाउनुको मुख्य कारण सरकारी वकिलले देखाएका थिए। मुद्दा दायरपछि बिहिबार नै बस्नेतको बयान गराई थुन्छेक बहस भएको थियो। बयानका क्रममा बस्नेतले देशको गृहमन्त्रीमाथि भिजिट भिजा प्रकरणमा सदन लगायत जनमानसमा प्रश्न उठे पनि अनुसन्धानमा सघाउन राजीनामा नदिएकाले भिडियो बनाएको बताएकी थिइन्। अभियोग पत्रमा उल्लेख गरे अनुसार बस्नेतले ती भिडियोमा भनेकी थिइन्, नेपालका होनहार गृहमन्त्री रमेश लेखकको लागि यो मान्छे पहिला गृहमन्त्री हुँदाखेरि नियुक्ति हुने बित्तिकै मैले यो मान्छेको भिडियो बनाएको थिएँ। यो मान्छे गृहमन्त्री हुनु नै जनताको दुर्भाग्य हो भनेर मैले बनाएको थिएँ। यो मान्छे कुनै पनि भिजन छैन। यो दुई तिहाईले बनेको सरकारले, स्वार्थले बनेको सरकारले मान्छे छानेर नियुक्ति गराइयो, किनभने उनीहरूसँग मिल्ने मान्छे मात्रै, पार्टीमा मिल्ने घुस खाने मान्छे मात्रै उनीहरूसँग मिल्छ र उनीहरूसँग सबै कुरामा फिट हुन्छ भन्ने कुरा थाहा थियो। यदि मैले बोलेको कुराहरू तपाईलाई पत्यार लाग्दैन भने मैले विगतमा बनाएको भिडियो चाहिँ गृहमन्त्रीमा नियुक्त हुने बित्तिकै बनाएको भिडियो हेर्नुहोस्। यो कुरा छर्लङ्गै तपाईहरूले पाउनुहुन्छ। यो मान्छेले कुनै पनि सिद्धान्त बोकेर आएको छैन, यसले कुनै पनि विकास गर्दैन, यसको कुनै भिजन छैन, यसले आफ्नो अवधि हुन्जेलसम्म पोल्टो भर्छ। भ्रष्टाचार एक नम्बरको भ्रष्टाचार गरेर यो मान्छे आफै साइड लाग्छ। यसको पोल्टो भरेपछि र यसको किलकिलेसम्म आउन्जेल यसले खाएपछि यो आफै साइड लाग्छ। यो जनताको लागि गृहमन्त्री भएकै होइन, यो पार्टीको लागि गृहमन्त्री भएको व्यक्ति हो भने मैले पहिले भनेको थिएँ, ठोकुवा दिएर भनेको थिएँ, बुझ्नुभयो नि, त्यही निस्क्यो होइन त। एयरपोर्ट एक दिनमा दैनिकी 50 लाख गृह मन्त्रालयमा बुझाउँछ अरे यो कुरा, अनि सरकारले यो कुरा के गरेर बसेको छ, कानमा के रुवा हालेर बसेको छ? अब केपीको लागि त यही गृहमन्त्री ठिक छ, किनभने चोरलाई चोर नै मनपर्छ, राम्रो मान्छे त मन पर्दै पर्दैन। उनले प्रहरी सामु पनि बयानका क्रममा देशको गृहमन्त्रीमाथि भिजिट भिजा प्रकरणमा सदन लगायत जनमानसमा प्रश्न उठे पनि अनुसन्धानमा सघाउन राजीनामा नदिएकाले भिडियो बनाएको बताएकी थिइन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई दुःख दिएको प्रमाण छ भन्ने नेता थापाले प्रमाण पेश गर्न नसकेको हुँदा चित्त नबुझी भिडियो बनाएको बताएकी थिइन्। अभियोग पत्रमा विद्युतीय कारोबार ऐन 2063 को दफा 47 को 1 बमोजिम सजायको माग गरिएको थियो। साथै बस्नेतका साथबाट बरामद 2 थान मोबाइल जफत गर्न पनि माग गरिएको थियो। उक्त दफामा 5 वर्ष कैद वा 1 लाख जरिवाना वा दुवै हुने व्यवस्था रहेको छ, तर अदालतले उनलाई 30,000 धरौटीमा रिहा गरेको छ।